साथीहरू नमस्ते सबैजनालाई। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज फेरि पनि तपाईहरु समक्ष एउटा मुकबाङको साथमा म आएको छु। र आजको मेरो मुकबाङमा रहेको छ यो चाहिँ टिम्बुरको अचार साथीहरू, अनि यहाँ सुँगुरको मासु र रायो साग छ, अनि सलाद खोर्सानीहरू पनि अलिअलि छ, यहाँ चाहिँ मिक्स दाल छ। यति छ मेरो मुकबाङमा साथीहरू। र विन्टरमा त साह्रै छिटो सेलाइहाल्छ, म चाहिँ खान सुरु गर्नु पर्यो। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै म चाहिँ खान सुरु गर्दैछु साथीहरू। दामी भयो साथीहरू। यो रायो साग र सुँगुरको मासु नखाएको चाहिँ निकै दिन भएको थियो कि आज चाहिँ बनाएको मैले। सिम्पल छ, त्यस्तो धेरै बोसो पनि छैन, पकाउनु पनि सिम्पल बनाएको पकाएको छु। दामी भयो साथीहरू, न्याक्कै नहुने टाइपको। यो खोर्सानी चाहिँ नखाँदा पनि ठिकै हुने रहेछ अचारले नै मलाई। पिरो पिरो भएको छ अचार, टोक्नु नपर्ने रहेछ।
साथीहरू, मैले चाहिँ आजको खाना पनि खाइसकेँ, एकदमै मिठो भयो। यो अचार चाहिँ खाइसकिनँ अनि यहाँ अलिअलि उब्रेको छ। अनि तपाईहरुले पनि मेरो भिडियोलाई अन्तिमसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.